काभ्रेको पाँचखालमा मदिरा सेवन गर्न अनुमति लिनुपर्ने काठमाडौँ महानगरपालिकाले सार्दैछ बस पार्क। आइपिओ जारी गर्ने सर्वोत्तम सिमेन्टको नियुक्ति गर्यो बिक्री प्रबन्धक। विदेशबाट लगेको फोन नेपालमा नचल्ने हेर्नै पर्ने समाचार। कतारका नेपाली श्रमिक सेयर लगानीमा आकर्षित, बर्दियामा बाघले खायो एक महिला। कोरियामा कोरोना परीक्षण नगर्नेलाई 30 लाख वनसम्म जरिवाना हुने, देवरको खुकुरी प्रहारबाट भाउजू बहिन गम्भीर घाइते। नमस्कार दर्शक बहिन, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गरिदिनुहोला। नेपालका समाचारहरू, देश विदेशका समाचारहरू, वैदेशिक रोजगार, त्यसैगरी नेपालको सेयर मार्केटसँग सम्बन्धित म्याटरहरू हामी यो च्यानल मार्फत प्रसारण गर्दैछौँ। अब लागौँ समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले यो भिडियोलाई एक लाइक गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काभ्रेको पाँचखालमा मदिरा सेवन गर्न अब अनुमति लिनुपर्ने भएको छ। काभ्रेको पाँचखाल नगरपालिकाले नगरवासीलाई मदिरा सेवन तथा उत्पादन गर्न नगरपालिकाको अनिवार्य रूपमा अनुमति पत्र लिनुपर्ने व्यवस्था जारी गरेको छ। मदिरा व्यवस्थापन नियमावली 2077 अन्तर्गत नगरपालिकाले यस्तो निर्णय गरेको हो। नगरपालिकालाई सभ्य, सुव्यवस्थित तथा सभ्य समाजको निर्माण तथा घरेलु हिंसा न्यूनीकरणका लागि यस्तो व्यवस्था गरेको बताइएको छ। मदिरा सेवन कार्ड लिएर वार्षिक शुल्क तिर्नुपर्ने र 18 वर्ष उमेर नपुगेकाले मदिरा सेवन गर्न नपाइने बताइएको छ। त्यसैगरी 18 वर्षभन्दा माथिका नगरवासीहरूले मदिरा सेवन गरेमा वार्षिक कर तिर्नुपर्ने नगरपालिकाले व्यवस्था गरेको छ। जरिवाना 500, पहिलो पटक मदिरा सेवन गरेमा 500 जरिवाना र दोस्रो पटकबाट 20% का दरले जरिवाना वृद्धि हुने नगरपालिकाले जनाएको छ। लागौँ काठमाडौँ महानगरपालिकाले बस पार्क सार्दै गरेको समाचारतर्फ। काठमाडौँ बस पार्क सारेर खुल्ला मञ्चलाई खाली गरिने भएको छ। विगत 5 वर्षदेखि खुल्ला मञ्चबाट बस पार्क सञ्चालन हुँदै आएको छ। काठमाडौँले बस पार्क हटाउने काम सुरु गरिसकेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता इन्द्रमान डङ्गोलका अनुसार चिकित्सा विज्ञान, दरबार हाई स्कुल र वीर अस्पताल सबैको पुनर्निर्माण भइसकेको छ र खुम्चिएको खुल्ला मञ्चलाई पुनः फराकिलो बनाउन बस पार्क सार्न लागेको हो। दर्शकबिन, अर्को महत्त्वपूर्ण समाचार, विदेशबाट लगिएका सम्पूर्ण मोबाइलहरू नेपालमा नचल्ने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले जेठदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। यो प्रणाली सञ्चालनमा आएपछि अवैध रूपमा भित्रिएका मोबाइल फोन नेपालमा नचल्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालका अनुसार यो प्रणाली सञ्चालनमा आएपछि इन्टरनेसनल मोबाइल इक्विपमेन्ट दर्ता नभएका मोबाइल नेपालमा कुनै पनि नेटवर्कले चल्ने छैनन्। यो उपकरण जडानपछि अवैध रूपमा नेपालमा भित्रिने मोबाइल बन्द भई राजस्व वृद्धि हुने साथै मोबाइल सेवा सुरक्षित तथा भरपर्दो हुने उहाँले बताउनुभयो। यसैगरी उनले आइकासो सम्बन्धी दूरसञ्चार ऐनको व्यवस्था 10,000 फिट माथिको नेपाल आकाशमा विदेशी एयरलाइन्सहरूले पनि दूरसञ्चार सेवा प्रयोग गर्न पाउने गरी खुल्ला गर्न तयारी पनि भइरहेको बताउनुभयो। नेपालमा 40% मोबाइलहरू विदेशबाट भित्रिने गरेका छन्। यसले गर्दा मोबाइल व्यवसायीहरू मारमा परेको भन्दै उनीहरूले विभिन्न समय समयमा आवाज उठाउँदै आइरहेका छन्। त्यसैगरी आइपिओ जारी गर्ने सर्वोत्तम सिमेन्टले नियुक्ति गर्यो बिक्री प्रबन्धक। आइपिओ जारी गर्नका लागि सर्वोत्तम सिमेन्टले बिक्री प्रबन्धक नियुक्त गरेको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी सर्वोत्तमले आइपिओ जारी गर्ने ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ। आजै कम्पनीले प्रभु क्यापिटल र एनएमबिएललाई एस क्यापिटललाई सहायक बिक्री प्रबन्धक समेत नियुक्ति गरेको छ। सर्वोत्तमले बुक बिल्डिङको माध्यमबाट आइपिओ जारी गर्ने तयारी गरेको हो। आइपिओ जारी गरेको 3 महिनाभित्र 35% सम्म लाभांश दिने समेत कम्पनीले दाबी गरेको छ। त्यसैगरी कोरियाको समाचारतर्फ जाउँ साथीहरू। पछिल्लो समय कोरोना पुष्टि हुने क्रम घट्दै गए पनि यहाँ रहेका विदेशीमा भने वृद्धि हुन थालेपछि दक्षिण कोरियाको ख्यादिङ्गो प्रान्तमा बसोबास गर्ने सबै विदेशीलाई यहाँका स्थानीय सरकारले अनिवार्य रूपमा कोभिड-19 को परीक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। स्थानीय प्रशासनले यही मार्च 22 तारिक चैत्र 9 गते भित्र यहाँ रहेका सम्पूर्ण विदेशीलाई अनिवार्य रूपमा कोरोना परीक्षण गर्नका लागि अनुरोध गरेको छ। स्थानीय प्रशासनको निर्देशन नमानी उक्त अवधिमा परीक्षण नगरे 20 देखि 30 लाख कोरियन वनसम्म जरिवाना तिर्नुपर्ने हुन सक्ने बताइएको छ। पछिल्लो समय ख्यादिग्दो प्रान्तका केही कम्पनीमा कार्यरत विदेशी कामदारमा सामूहिक सङ्क्रमण देखेपछि उक्त निर्णय लागू गरेको हो। कोरोना परीक्षण वैधानिक तथा अवैधानिक सबै कामदारले समेत अनिवार्य रूपमा गर्नुपर्नेछ। अवैधानिक कामदारको हकमा कुनै पनि परिचय खुलाउनु पर्ने छैन। परीक्षण सबैले निशुल्क प्राप्त गर्नेछन्। विभिन्न स्थानमा क्याम्प खडा गरी भइरहेको परीक्षणका सम्बन्धमा आफूले काम गर्ने कम्पनीको कार्यालयमा बुझ्दा कसरी परीक्षण गर्ने भन्ने कुराको पूर्ण जानकारी लिन सकिने स्थानीय प्रशासनले जनाएको छ। कतारका नेपालीहरू सेयर मार्केटमा धेरै आकर्षित भएका छन्। यो समाचार लिएर म उपस्थित भएको छु। सेयर बजारमा लगानी गर्ने कतारका श्रमिकहरू उत्साहित देखिएका छन्। यति बेला विदेशबाट बैंक खाता, डिम्याट खाता र मेरो सेयर खोल्न मिल्ने भएपछि कतारमा रहेका हजारौं श्रमिकहरू यसप्रति आकर्षित भएका हुन्। खास गरी ठूलो पुँजीको सेयर निष्कासन गरेको नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक निफ्रामा आवेदन दिएका सबै आइपिओ परेपछि कतारमा श्रम गर्दै आएका नेपालीहरूमा पनि सेयर आकर्षण बढ्दो छ। यहाँबाट बैंक खातासहित सेयर आवेदन फारम भर्नका लागि पनि मिल्ने भए पनि नेपाल इन्भेस्टमेन्ट, सिद्धार्थ बैंक लगायत अन्य बैंकका प्रतिनिधिहरूले यहाँ डिम्याट एकाउन्ट खोल्दै आएका छन्। वैदेशिक रोजगारीका क्रममा श्रम गर्नका लागि अनिवार्य बैंक खाता खोल्नुपर्ने भएपछि डिम्याटलाई पनि साथमै अगाडि बढाइएको बताइएको छ। हाल कतार राज्यमा करिब 3,51,000 नेपाली श्रमिकहरू कार्यरत छन्। ती कतारमा रहेका सम्पूर्ण नेपालीहरूले डिम्याट एकाउन्ट यसै गरी खोल्दै जाने हो भने आइपिओ भर्नेहरूको सङ्ख्या ह्वात्तै बढ्ने स्पष्ट देखिन्छ। त्यसैगरी देवर मनोज भन्ने 23 वर्षीय हुमबहादुर विकको खुकुरी प्रहारबाट त्रियुगा नगरपालिका 10 बोक्सेकी 25 वर्षीय मुना विक गम्भीर घाइते भएकी छिन्। बर्दिया राष्ट्रिय निकुञ्जभित्र फेरि पाटे बाघको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। ठाकुर बाबा नगरपालिका शिवपुरकी 62 वर्षीय डल्ली रावतको बाघको आक्रमणबाट ज्यान गएको हो। निकुञ्जको बगौरा फाँटामा बाघले आक्रमण गरेको निकुञ्जका प्रतिनिधिहरूले जानकारी दिएका छन्। न्युरो टिप्न गएको बेला रावतलाई बाघले आक्रमण गरेको छ। 4 जना न्युरो टिप्न गएका मध्ये रावतलाई आक्रमण गरेर सब छेद विच्छेद अवस्थामा उक्त निकुञ्जमा कर्मचारीहरूले फेला पारेका थिए। 6 महिना निकुञ्जको मध्यवर्तीका 4 र खाता जैविक मार्गमा पर्ने भग्रिया 5 जना गरी पाटे बाघको आक्रमणबाट 9 जनाको ज्यान गइसकेको छ। यस्तै यस्तै ताजा समाचार सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। वैदेशिक रोजगार, श्रम, भन्सार, त्यसैगरी नेपालका विभिन्न टप न्युजहरू हामी यो च्यानलमा यसैगरी प्रसारण गर्नेछौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।